हो र सर?
ल, आठजना आउनु भएको छ, अब सुरु गरौँ। साथीले अरूलाई पनि खबर गरिहाल्नुहुन्छ होइन?
ए, इन्ट्रोडक्सन दिनुपर्छ पर्दैन होला है, मलाई चाहिँ फेरि दिने बानी छैन।
दिन्न दिन्न, थोरै इन्ट्रोडक्सनबाटै जाउँ न ल।
ल है त, मेरो चाहिँ नाम चाहिँ विजय पन्त है। सर, नाम चाहिँ विजय पन्त, अरू धेरै कुरा त के गर्नु पर्छ होइन सर?
अब कन्टेन्टमै जाउँ, चिन्दै जानुहुन्छ सरहरूले।
कन्टेन्टमा जाउँ है सिधै होइन। यो म चाहिँ अहिले चाहिँ रियल एनालिसिसबाट सुरु गर्दैछु। अरू म्याथहरू पनि सरहरूले गरायो भने मैले पनि गराएँ भने हेरेर सरहरूको है। अनि यो रियल एनालिसिसको कुरा गर्नु पर्दाखेरि रियल एनालिसिस चाहिँ
सरको आवाज सानो, मेरोमा मात्र सुनिएको कि सबैमा सानो आवाज आएको हो?
अब सानो आएर अब सानो आएको।
त्यत्तिकै पढाउँदा के हुन्छ सर? तपाईँले त्यो इयरफोनबाट बोल्दै हुनुहुन्छ हो? इयरफोन लाउनु भएको छ? सुन्ने छैन र सुनिनु पर्ने। अरूको कस्तो छ? मलाई त क्लियर सुन्ने छ।
हल्का सानै सुनिया, तर सुनिन्छ सुनिया।
सानो आवाज। ए
ल,
ल है त, अब
त्यो डिभाइस, तपाईँको डिभाइसको साउन्डलाई अलि फुल गराउनु त सर, मोबाइलको साउन्डलाई। त्यहाँ सानो भएर हुनसक्छ।
भयो भयो होला, आयो अहिले।
ल, ठिक छ, आएको छ।
यताबाट पनि पढ्नु। माइक्रोफोनको पो सानो भयो होइन त, यो डिभाइसको त के भन्ने। कस्तो आएको छ सर अहिले?
अब ठिक छ ल, अब बानी पनि पर्दै जाला।
ल सुरु गरौँ है त। यहाँ चाहिँ वास्तवमा 9वटा च्याप्टर मात्रै छ, 9वटा च्याप्टरबाट 10वटा क्वेसन आउँछ है, 10 क्वेसन्स आउँछ। अनि त्यसमध्ये 5वटा चाहिँ 7 मार्क्सको क्वेसन, अनि 5वटा चाहिँ 8 मार्क्सको गरेर 75 मार्क्सको टोटल लेख्दा हुन्छ है त। अनि सुरुको च्याप्टरहरू अलिक सजिलो छ, पछाडिको अलिक गाह्रो छ। अनि रियल एनालिसिस के छ भन्दाखेरि एउटा च्याप्टरको लिङ्क चाहिँ मिस गऱ्यो भने पछाडिको च्याप्टर बुझिँदैन है। राम्रोसँग सुरुबाटै राम्रोसँग पढ्नुपर्छ, बिचबाट पढ्छ भने त बुझ्न गाह्रो हुन्छ है त। सुरु गर्नु पर्दाखेरि रियल एनालिसिस चाहिँ एकदम ध्यान दिएर फलो गरिराख्नुपर्छ, नभए भने चाहिँ बिगारी चाहिँ गाह्रो गाह्रो छ, एकदम थ्योरिटिकल सब्जेक्ट भएर यो कुरा लेख्नु पनि गाह्रो हुन्छ र अलिक गाह्रो छ।
सर, आवाज सानै हो कि हाम्रोमा मात्र सानो आएको कि कसो हो?
अनि सुरु अब भरतजी
ठिकै छ, सरको आवाजै सानो भएर होला है। एकचोटि माइक के अरे त्यो इयरफोन नलाइकन बोल्यो भने के हुन्न होला।
एकछिन ट्राई गर्छु है पक्कै।
ट्राई गर्नु न है।
सानो भयो अलि आयो अहिले?
ठिक छ, अहिले ठिक छ है, अहिले ठिक छ होइन? अरूको?
अलि आएको छ कि छैन?
ल ल, त्यही उसले रहेछ।
आयो आयो।
अब सल्भ भयो।
हजुर
बल्ल आयो अलि।
अब ठिक छ सर, अब क्लियर छ ल।
ल उसकै रहेछ कि त्यो मान्छे। ल है त म ल है त सुरु गरौँ है त। अनि हामीले के भन्ने भन्दाखेरि 7वटा क्वेसन चाहिँ, के अरे 5वटा क्वेसन चाहिँ 7 मार्क्सको, अनि 8वटा क्वेसन चाहिँ 5 मार्क्स गरेर 75 मार्क्सको टोटल इक्जाम हुन्छ है त। अनि यो च्याप्टर वाइज पनि 9वटा च्याप्टर भयो भने 10वटा क्वेसन आउँछ, एउटा च्याप्टरबाट 2वटा क्वेसन आउँछ। कुनै एउटा भन्दाखेरि राइमन इन्टिग्रेसनबाट 2वटा आउँछ है, च्याप्टर 8बाट। च्याप्टर 8बाट 2वटा क्वेसन गरेर 10वटा क्वेसन भयो, 9वटाको एक घन्टा, 8को दुईवटा गरेर 10वटा क्वेसन आउँछ है त। त्यसमा पनि फर्स्ट च्याप्टरकोबाट 7 मार्क्सको क्वेसन, च्याप्टर 1बाट 7 मार्क्सको आउँछ। अनि च्याप्टर 1, 4, अर्को त्यसपछि 5 अनि 7 र अझ एउटा लास्टको च्याप्टर 9 च्याप्टरबाट चाहिँ 7 मार्क्सको क्वेसन, अरूबाट चाहिँ 8 मार्क्सको क्वेसन आउँछ है त। हामीले सुरुबाटै जाँदा ठिक होला है।
पनि मैले सोध्नु पर्ने थियो एउटा कुरा बरु तपाईँहरूलाई, यो इक्जाम बेसिसमा जाँदा ठिक होला कि सबै बुझ्ने गरेर जाने हो?
अब पास हुनै पर्यो सर सबभन्दा पहिला त गाह्रो छ, कसरी जाँदा ठिक होला?
त्यही त पास हुने भए चाहिँ ओल्ड स्कुलमा आइरहेको धेरै गराउँदा ठिक हो भन्ने भयो होइन, नै भने चाहिँ अब पुरै बुझ्ने हो भने त फेरि डिपली जानु पऱ्यो भनेर सोधेको कि।
हजुर,
अनि फेरि कन्सेप्चुअल कुराहरू धेरै छ, त्यो ओल्ड is गोल्डमा मात्रै भएको गराएर बुझिन्छ त।
पास ओल्ड स्कुलमा मात्रै भन्नाले एक्स्ट्रा त म अलिअलि भनिहाल्छु, तर पुरै डिपली चाहिँ नगराउने कि पुरै सुरुबाटै राम्रोसँग
अँ हुन्छ।
फेरि डिपली डिपली जाँदै गर्दा अब टाइम कम हुने हो कि भन्ने कुरा रिभाइज गर्न पर्यो अरे।
गराउने? ल ठिक छ ठिक छ, अब इम्पोर्टेन्ट अलिअलि भन्नु।
त्यही बुझ्ने हिसाबले जाऊँ, पहिला थोरै बुझौँ बेसिक कुरा, त्यहाँबाट बल्ल क्वेसनहरू गरौँ।
बुझ्ने हिसाबले जाँदा हुन्छ।
हुन्छ हुन्छ, ल सुरु गरौँ है त्यसो भए क्लास है।
हस् हुन्छ।
सुरुको च्याप्टर गरौँ है त, सामान्य च्याप्टर छ, सजिलो छ। सुरुको च्याप्टर चाहिँ बेसिक कन्सेप्ट भनेको छ। यसलाई चाहिँ सुरुमा सेन्टेन्सबाट सुरु गरौँ है त, ठिक छ। सेन्टेन्स भनेको त जस्तै कलेक्सन अफ वर्ड्स हो, जसले चाहिँ मिनिङ दिनु पऱ्यो, एउटा केही मिनिङ हुनु पऱ्यो, त्यसलाई चाहिँ सेन्टेन्स भन्नु पऱ्यो है त। सेन्टेन्समा धेरै कुरा छैन, तर हामीले चाहिँ कुरा चाहिँ स्टेटमेन्टबाट सुरु छ है त। स्टेटमेन्ट भनेको क्लोज सेन्टेन्सलाई चाहिँ हामीले स्टेटमेन्ट भन्छ। क्लोज सेन्टेन्स भनेर इक्जाम्पलको लागि हेर्छ, जस्तै मैले एउटा ऱ्यान्डम इक्जाम्पल भन्न पाएँ, एक्स is a boy भने, यसमा त हामीलाई चाहिँ को हो एक्स थाहै छैन नि त, ओपन चोइसेस छ नि त, जे पनि भन्न पाइयो नि त यसमा त, जसको नाम लिए पनि भयो, त्यही भएर यो चाहिँ क्लोज भन्न पाइएन यो सेन्टेन्सलाई, यो चाहिँ ओपन सेन्टेन्स भन्नु पऱ्यो नि त। यस्तो सेन्टेन्सलाई चाहिँ हामीले स्टेटमेन्ट भन्दैन। कसैको नाम दिएर एकदम क्लोज गर्ने र ट्याक्कै योभन्दा अरू हाल्न पाइँदैन भनेर भन्यो भने चाहिँ त्यो चाहिँ फेरि स्टेटमेन्ट भयो, ठिक छ। अर्को इक्जाम्पल पनि हेर्न सकिन्छ, धेरैवटा इक्जाम्पल, अब जुन चाहिँ एकदम क्लोज त्योभन्दा अरू हाल्नु पाइएन कि नयाँ कुरा केही हाल्नु पाइयो भने चाहिँ त्यसलाई चाहिँ क्लोज भन्नु पऱ्यो। जस्तै धेरैवटा चोइसेस छ कुनैको लागि, इक्जाम्पलको लागि the mountains in Nepal भनेर मैले X is a mountain in Nepal भने मैले, यहाँ पनि त याक्स भनेपछि जुन पनि हाल्न पाएँ नि त, जुन माउन्टेनमा हाले पनि भयो नि त, यो पनि क्लोज भएन, तर यो सेन्टेन्स चाहिँ हो, तर स्टेटमेन्ट चाहिँ होइन है। सेन्टेन्स चाहिँ भन्न पाइयो तर स्टेटमेन्ट चाहिँ भन्न पाइएन है त। स्टेटमेन्ट हुनलाई एकदम क्लोज सेन्टेन्स हुनु पर्यो। अनि स्टेटमेन्ट भइसकेपछि बल्ल त्यो स्टेटमेन्टलाई चाहिँ हामीले ट्रु छ कि फल्स छ भनेर छुट्याउन सकिन्छ क्या। ठिक छ भन्ने चाहिँ त आफूलाई लागेको लजिक अनुसार ट्रु छ भने ट्रु भन्दैन, फल्स छ भने फल्स भन्ने, त्यसको ट्रुथ भ्यालुहरू हुन्छ। एउटा इक्जाम्पल हेर्न सक्छ। हेर्दा यसलाई सेन्टेन्स भन्न मिल्छ कि मिल्दैन होला?
मिल्छ।
अनि स्टेटमेन्ट चाहिँ छिटो छिटो
स्टेटमेन्ट पनि भन्न मिल्यो होइन र? मिल्यो। ए भन्ने सब मिल्यो मिल्यो।
मिल्छ, यो क्लोज मिल्छ मिल्छ है, यो क्लोज छ है, क्लोज भएन स्टेटमेन्ट
स्टेटमेन्ट नि भन्न मिल्यो तर फल्स स्टेटमेन्ट भयो होइन।
तर क्लोज स्टेटमेन्ट त भयो, तर यो ट्रु छ कि फल्स छ त फरक कुरा छ नि त। ट्रुथ भ्यालु खोज्यो भने चाहिँ यो चाहिँ फल्स स्टेटमेन्ट हो।
False statement.
यसरी क्लोज भयो भने चाहिँ बल्ल स्टेटमेन्ट भन्ने हो कि, नै भने चाहिँ हामीले स्टेटमेन्ट भन्न पाएन। स्टेटमेन्ट नभएर सेन्टेन्स मात्रै भयो भने चाहिँ त्यसको ट्रुथ फल्स भ्यालु भन्ने कुरै भएन है त। ठिक छ। त्यसपछि अर्को भनौँ सिम्पल स्टेटमेन्ट है त। सिम्पल भनेको सिङ्गल स्टेटमेन्ट, एउटा मात्रै भएको। अहिलेसम्म हामीले लेखेको सिम्पलै लेखिरहेको छ, जे जे लेखेको थियो हामीले सबै सिम्पल लेखेको छ अहिलेसम्म। त्यसपछि अर्को कम्पाउन्ड, कम्पाउन्ड भनेको त दुईवटा स्टेटमेन्ट एकैसाथ कम्बाइन भयो जस्तो भयो है। ठिक छ, एउटा इक्जाम्पल लेखौँ न। 3 is a natural number and √3 is a irrational number भन्यो भने यो त दुइटै स्टेटमेन्ट भयो नि त होइन, माथिको पनि स्टेटमेन्ट हो तलको पनि स्टेटमेन्ट हो नि त, अनि दुइटा कम्बाइन भयो भने हामीले कम्पाउन्ड स्टेटमेन्ट भन्छ है त्यसलाई। ठिक छ, कहाँ हरायो?
हजुर हजुर, ठिक छ।
हेलो, ल अर्कोमा जाउँ है त।
हजुर हजुर।
अब चाहिँ बल्ल हामी लजिकतिर छिर्यो है। अब यो चाहिँ बुझ्ने मात्रै सामान्य कुरा हो, यस्तो खासै घुसिँदैन। अब चाहिँ लजिकतिर छिर्यो बल्ल। त्यो 11मा तपाईँहरूले जे पढ्नु भएको थियो त्यो मात्रै हो है, त्यहाँभन्दा एक्स्ट्रा केही पनि छैन यसको लजिकमा है।
ल सर, मैले एकछिन रोकेँ ल विजय सर।
सुरुमा नेगेटिभ। हजुर हजुर हजुर।
तपाईँ यो धेरै धेरै पढाएको भएर धेरै छिटो जानुभयो, अलिकति साथीहरूले सार्दै पनि बुझ्दै पनि जानुहुन्छ। अनलाइनमा फिजिकल जस्तो हुन्न, अलि ट्याक्क स्लोमा जाऊँ अनि डिटेलमा जाऊँ है, साथीहरूले बुझ्ने गरी। अलि छिटो भएको है मेरो अनुभवले। ल म अहिले लिभ भएँ, तपाईँलाई मैले होस्ट गराएको छु है, अनि म चाहिँ लिभ हुन्छु, मेरो चाहिँ इक्जाम छ।
ओके ओके, हुन्छ हुन्छ,
यो टपिक त सबै रिभिजन जस्तो भएर हल्का फास्ट नि केही केही भएन
फास्ट
त्यही भएर फास्ट
तर।
त हो, तर डिटेलमा जाऊँ, सबैलाई लिएर जाऊँ भन्ने कुरो है।
गर्दैछु।
ल, र अरू साथीहरूलाई पनि तपाईँले खबर गरिदिनुहोस्, हाम्रो चाहिँ क्लास एकदम राम्रै हुन्छ, तपाईँले सोच्यो भन्दा राम्रै पढाउने प्रयास छ हाम्रो।
ल ल
अब नयाँ टिमवर्क हुँदैछ। ल सरले राम्रै पढाउनुहुन्छ, अब तपाईँले पनि फिडब्याक दिँदै जाने त हो, सिक्दै जाने, तपाईँ हामी एउटै त हो। ल।
ल सर ल, होइन यो सजिलो भएर चाहिँ फास्ट पढाएको, फास्ट भएको छ र
भएको छैन, भएको छैन, बरु सेकेन्ड च्याप्टरबाट स्लो जाम्ला।
फास्टै भन्छ नि भन्न चाहिँ पछि बानी पर्छ। सुरु सुरुमा चाहिँ म बहुत फास्ट जस्तो लाग्छ कन्ट्रोल तपाईँलाई, तपाईँले भन्दै जानु भने चाहिँ म त्यही अनुसार पढाउँछु है, फास्ट भयो भने भन्नु है। यो सामान्य कुरा छ, त्यही भएर म पुरा रिभिजन भएर छिटो छिटो भएर चाहिँ ल नेगेसनमा जाउँ है। नेगेसन भनेको चाहिँ तपाईँले ट्याक्कै उल्टो गरिदिने भएको स्टेटमेन्टलाई, जस्तै 3 is a real number भन्यो भने यसको नेगेसन के हुनु पर्यो? 3 is not a real number भन्न पाइयो, ठिक छ। अथवा अर्को वेले पनि भन्न पाइयो, it is false that, त्यसरी पनि भन्न पाइयो। 3 is a real number भनेर पनि भन्छ कसैले। हुन त हो, हामीले नेगेसन मात्र लेखेको है, यो ट्रुथ भ्यालु चाहिँ यसको फल्स होला त्यो नेगेसनको चाहिँ, तर नेगेसन भन्यो भने चाहिँ त्यसरी दुईवटा वे, not a real number भन्न पायो अथवा it is false that भन्न पायो, it is not true that पनि भन्न पायो, आफ्नो आफ्नो वे हुन्छ है। अनि तपाईँले एउटा पी भन्ने चाहिँ स्टेटमेन्ट छ नि, त्यसको नेगेसनलाई चाहिँ हामीले यस्तो पिडेल दिएर पी लेख्छ है, रिप्रेजेन्टेसन मात्रै हो है, ठिक छ। अब अर्कोमा जाउँ है त, कन्जङ्सनमा जाउँ है। कन्जङ्सन भनेर दुईवटा स्टेटमेन्टलाई चाहिँ एन्डले जोडेको, यसलाई कन्जङ्सन भन्छ। यसको मिनिङ चाहिँ यसरी पनि लेख्छ हामीले, यो साइन चाहिँ एन्डले जोड्यो भने चाहिँ कन्जङ्सन हुन्छ। अनि कन्जङ्सनको लागि चाहिँ अब दुईवटा स्टेटमेन्ट अहिले भर्खरको कुरा गरेँ मैले, 3 is a natural number and 3 is a root 3 is a irrational number भन्छ। यो चाहिँ कन्जङ्सन भयो है त। दुइटालाई तपाईँले एन्डले जोड्नुभयो भने त्यसलाई कन्जङ्सन भन्छ। यसको अब एउटा टेबल बनाऊ, ट्रुथ टेबल। एउटा स्टेटमेन्टलाई मैले पी भने अगाडिकोलाई, यसलाई चाहिँ मैले पी भनिदिएँ भने यसलाई चाहिँ म क्यू भन्छु पछिल्लोलाई। अनि हामीले ट्रुथ टेबल बनायो भने पी र क्यूको लागि, अनि कन्जङ्सन साइन दिएपछि मैले यसरी यस्तो भयो है त। त्यसपछि पी ट्रु भयो, क्यू पनि ट्रु भयो भने हामीले यसलाई ट्रु स्टेटमेन्ट भन्छ, दुइटै ट्रु हुनु पऱ्यो। अब पी फल्स के अरे ट्रु भयो, क्यू चाहिँ फल्स भयो भने यो फल्स भन्नुपर्छ। अनि फेरि पी फल्स भयो, क्यू ट्रु भयो भने फल्स हुन्छ। अनि लास्टको दुवैवटा फल्स भयो भने फल्स हुन्छ। यिनीलाई पनि पढाएको छ, त्यो भएर म सिधै गएको छु है, ठिक छ।
ठिक छ, ठिक छ।
ल अब अर्को जाउँ है त, डिस्टेन्स। डिस्टेन्सलाई चाहिँ हामीले चाहिँ अर भन्छ, अर भनेर यसरी माथिपट्टि घुमायो हुन्छ यसलाई साइन चाहिँ। अनि यसलाई चाहिँ यही स्टेटमेन्ट लेख्दैछु मैले, यसलाई यहाँ चाहिँ अर मात्र बनाइदिएछु, सिम्पल अरले जोइन गऱ्यो भने हुन्छ। यो ट्रुथ टेबल पनि यति चेन्ज हुन्छ। यहाँ चाहिँ आइदर अर जस्तो भयो कि एउटा ट्रु भयो भने ट्रु भन्न पाइयो, अरू नआयो भने दुइटै फल्स भने मात्र फल्स भन्नु पऱ्यो। ट्रु हुनलाई चाहिँ एउटा ट्रु भए पुग्यो, त्यति हो है त। ल यो पनि भइयो, यो त जाउँ। त्यसपछि कन्डिसनलतिर जाउँ। इम्प्लिकेसन अर कन्डिसनल है। कन्डिसनल भने नि हामीले if देनले जोइन गरेको स्टेटमेन्टलाई चाहिँ भन्छ। अनि यसको साइन चाहिँ यस्तो खालको हेरेर दिनु सकिन्छ है त, ठिक छ। अनि एउटा इक्जाम्पलको लागि यतिको लेखिदिनु।
If ABC is a triangle, then angle A plus angle B plus angle C equal to 180 degree भन्न पाइन्छ है। हेर्नुहोस् त, यो अगाडिको जुन इफ पार्टमा छ यसलाई चाहिँ हामीले चाहिँ हाइपोथेसिस भन्छ, हाइपोथेसिस भन्छ है। अनि यसलाई चाहिँ हामीले कन्क्लुजन भन्छ है त। हाइपोथेसिस भनेको हामीले मानेको यस्तो हो भने उताको हुनु पर्यो भन्न खोजेको मात्रै हो है। हामीले मानेकोलाई हाइपोथेसिस भन्ने, अनि त्यो चाहिँ के रिजल्ट आउँछ त्यसबाट हामीले के भन्नु?
एन्टिसिडेन्ट र कन्सिक्वेन्ट पनि भनिन्छ होइन? एन्टिसिडेन्ट र कन्सिक्वेन्ट।
भनिन्छ। पछाडिकोलाई कन्सिक्वेन्ट भनिन्छ, अगाडिकोलाई चाहिँ के अरे प्रिमिस भन्ने पनि चलन छ, अथवा एन्टिसिडेन्ट पनि भन्छ है। ल त्यसपछि अब यसको पनि एउटा ट्रुथ टेबल बनाऊँ पी र क्यूको लागि। अनि यस्तो हेरेर दियो भने हामीले यो बुझिन्छ है। त्यसपछि यो ट्रु यसलाई फल के अरे ट्रु, दुइटै ट्रु भयो भने त डाइरेक्ट ट्रु भयो माथिको स्टेटमेन्ट इक्जाम्पलको लागि त्यो भयो। अनि हाम्रो हाइपोथेसिस ट्रु छ तर यो कन्क्लुजन चाहिँ फल्स आयो भने हामीले यसलाई फल्स भन्नुपर्छ है। अनि त्यसपछि अरू चाहिँ सबै ट्रु हुन्छ, जस्तो के अरे फल्स र ट्रु भए पनि त्यसलाई ट्रु भन्ने हो, अनि फल्स फल्सै भए पनि ट्रु भन्ने। कन्क्लुजन हेरेर चाहिँ हाम्रो रिजल्ट दिन्छ एउटा चाहिँ। अर्को चाहिँ दुइटै फल्स भए पनि त्यसलाई त दुइटै फल्स फल्स भए त ठिकै छ, फल्स त आउन सक्छ नि त, त्यो भएर पनि ट्रु स्टेटमेन्ट भनिन्छ है त। त्यसपछि अब एउटा बाई कन्डिसनल गरौँ, अब कन्भर्स गरेर पछि गरौँ। बाई कन्डिसनल है, बाई कन्डिसनल गरौँ, यसलाई इक्विभ्यालेन्स पनि भन्छ। ऱ्यान्डम एउटा यसलाई चाहिँ हामीले चाहिँ लेख्दाखेरि चाहिँ दुइटा एरो दिन्छ, डबल दिने चलन छ। यो बाई कन्डिसनल भयो। यसलाई वर्डमा लेख्यो भने चाहिँ if and only if भन्छ, अथवा कसै कसैले आइएफएफ पनि लेख्यो, डबल if लेखे पनि बुझिन्छ है, एउटै कुरा हो। If and only if लेखेर लेखे पनि भयो अथवा यो लेखे पनि भयो है त। दुइटा स्टेटमेन्ट लेख्नु पहिले सुरुमा। के भनौँ भन्दाखेरि एबिसी is a triangle भनेर मैले एउटा लेखेँ आइकै, अर्को लेखेँ मैले angle A plus angle B plus angle C equal to 180 degree भन्ने है त। यसलाई हामीले बाई कन्डिसनल वेमा लेख्दैछौँ है। त्यसो हो भने अब बाई कन्डिसनमा if ABC is a triangle, ल यसो भनौँ, यसो त ABC is a triangle if and only if angle A plus angle B plus angle C equal to 180 degree है त। बाई कन्डिसनको यसरी लेखिन्छ है। बिचमा if and only if लेख्नुभयो भने दुइटै भयो, अगाडिको हो भने पछाडिको हुनु पर्यो, अनि पछाडिको हो भने अगाडिको हुनु पर्यो। त्यस्तो खालकोलाई तपाईँले टु वे प्रुभ गर्नुपर्छ है। क्वेसनहरू आउँछ पछाडि, पहिला सुरुमाको लेट गरेर पछाडिको प्रुभ गर्ने, अनि पछाडिको लेट गरेर सुरुको प्रुभ गर्नुपर्छ है। यो बाई कन्डिसनलहरू क्वेसन आयो भने, if and only if आयो भने फर्स्ट पार्ट नेसेसरी र सफिसियन्ट है। अगाडिकोलाई हामीले नेसेसरी भन्छ है, नेसेसरी कन्डिसन भयो। अनि यसलाई चाहिँ हामीले सफिसियन्ट कन्डिसन भन्ने गर्छ है। अनि यसको टेबल बनायो भने यो दुइटै ट्रु भयो भने ट्रु भन्ने, अनि एउटा ट्रु एउटा फल्स भयो, कुनै जता भयो भने हुन्छ है, जुन वेमा भयो भने हुन्छ, त्यो फल्स हुन्छ। बाई भनेपछि दुवै हुनु पऱ्यो कि अगाडि र पछाडि पनि हुनु पऱ्यो, पछाडि र अगाडि पनि हुनु पऱ्यो। अनि दुइटै फल्स भयो भने चाहिँ फेरि ट्रु भन्ने, फल्स फल्सलाई ट्रु भन्न पाइहाल्यो नि, एउटाले गर्दा अर्को भएन। ठिक छ?
हजुर हजुर।
ल अब यो तिनवटा एउटा नयाँ कुरा छ, एउटा पुरानै कुरा हो, ल त अलिकति कुरा घुमाएको मात्रै छ है तिनवटा। एउटा चाहिँ कन्भर्स भन्ने कुरा छ। कन्भर्स भनेको ठ्याक्कै उल्टो, जस्तै तपाईँ चाहिँ पी टेन्स टु क्यू छ भने पहिला यसको उल्टो कन्भर्स भन्यो भने चाहिँ क्यू टेन्स टु पी भन्नु पऱ्यो है, ठ्याक्कै उल्टो, यसलाई कन्भर्स भन्नु पऱ्यो, रिभर्स पार्ट क्या। अनि अर्को छ इन्भर्स एउटा, इन्भर्समा चाहिँ के भन्छ, पी टेन्स टु क्यू हुन्छ भने यसको inverse negation P tends to negation Q भन्नु, यो त इन्भर्स भयो, ठिक छ। अनि अझै एउटा लास्टमा आउँछ कन्ट्रापोजिटिभ, तिनवटा कुरा कन्ट्रापोजिटिभ है त। हामीले पी टेन्स टु क्यू छ भने हामीले यसलाई उल्टो पारामा भन्छ कि negation Q tends to negation P है त, यस्तो पनि भन्न मिल्छ। यो तिनवटा कुरालाई चाहिँ जान्नुपर्छ है। अब के गरौँ भन्दाखेरि एक दुईवटा गरौँ। क्वेसनहरू त गर्छ होला है यसको। हेलो, सुनिरहेको छ?
हजुर,
यसको त गरिन्छ होला, सजिलै छ।
गर्छ होइन? त्यही त नि, अहिले एउटा कुरा है त, यो टाउटोलोजी भन्ने कुरा गरौँ है, त्यसलाई एउटालाई टाउटोलोजी भन्नेलाई लेखौँ। टाउटोलोजी भनेको तपाईँले
ट्रु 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 सबै ट्रु।
हजुर
हजुर हजुर, कन्टिन्यू गर्नु। ट्रु, सबै ट्रु भयो भने टाउटोलोजी होइन र?
त्यही सबै ट्रु भयो भने टाउटोलोजी भन्ने होइन, एभ्री ट्रु आयो भने टाउटोलोजी भयो। अनि कन्ट्राडिक्सन भन्ने हुन्छ अर्को, सबै फल्स देख्नु भने त्यसलाई कन्ट्राडिक्सन भन्ने है त। यो दुईवटा कुरा चाहिँ प्रुभ गर भन्यो भने चाहिँ तपाईँले सबै ट्रुथ टेबल गरेर ट्रु देखाउनु पर्यो। ट्राई गर्नु भएन भने म भोलि गरौँला है त यसको इक्जाम्पल है त।
हुन्छ सर, हुन्छ। खासै इक्जाममा आएको छैन होला नि यहाँबाट त, होइन र?
होइन, एक दुई मार्क्समा आउँछ, गोल्डन जस्तो भेटाउनुहुन्छ त्यहाँ, एक दुई मार्क्समा आइरहेको हुन्छ, धेरै त आउँदैन यसबाट होइन। अब यहाँ चाहिँ हामीले चाहिँ टेक्निकल प्रुफ है, हामीले यो रियल पढेको चाहिँ प्रुफ गर्ने धेरै त थ्योरमै आउँछ। अनि थ्योरम कसरी प्रुफ गर्न सकिन्छ, खास चाहिँ हामीसँग चाहिँ तिनवटा प्रुफ हुन्छ, तरिका हुन्छ। त तिनवटा कुरा चाहिँ अलिकति कुरा मात्रै गरौँ, प्रुफ त पछि थ्योरममा गरिहाल्छ। तपाईँले तिनवटा तरिकाले चाहिँ अब थ्योरमहरू प्रुफ गर्नुहुन्छ है त। एउटा भनेको डाइरेक्ट प्रुफ भयो क्या, डाइरेक्ट मेथड, जे छ त्यो तपाईँले जानेको कुराहरू लगाउनुहुन्छ अनि डाइरेक्ट निकालिदिनुहुन्छ है त। इक्जाम्पलको लागि एउटा लेखेको थियो, त्यसैलाई हेरौँ। हेर्नु त, if an is odd अरे then n square is odd भन्ने चाहिँ इक्जाम्पल क्या, यो डाइरेक्ट प्रुफ हुन्छ, ठिक छ। हामीले यसलाई प्रुफ गरेर हेरौँ त डाइरेक्ट कसरी गर्ने भन्दा, जस्तै हामीले यान त अडलाई कसरी रिप्रेजेन्ट गर्न पाइन्छ, यान इक्वल त हामीले 2k plus 1 भन्न पाइयो नि त। प्रत्येक अड नम्बरलाई 2k plus 1 अथवा हामीले 2k minus 1 वेले पनि रिप्रेजेन्ट गर्न सकिन्छ। आफ्नो आफ्नो तरिका हुन्छ है, जसरी गरे हुन्छ, त्यसमा समस्या छैन है त। हामीले चाहिँ यो रेडी गरेँ अड हो भने त्यसरी लेख्न पाइयो नि त। हामीले प्रुभ गर्न खोजेको
सर, यो ल्याङ्ग्वेज कति मिलाउनु पर्छ हामीले? कस्तो छ यो ल्याङ्ग्वेज लेख्दाखेरि? यसको जेको त्यही लेख्नुपर्छ कि कपी पेस्ट?
अब होइन, ल्याङ्ग्वेज आफ्नो वेमा त लेख्न पाइन्छ है बुकमा बुकको भन्दा पनि, तर फेरि खासै ल्याङ्ग्वेज कम लेख्यो भने चाहिँ मार्क्स आउँदैन है।
त्यही त, हजुरको बुक पनि त्यही नारायण प्रसाद पहाडीकै हो, पहाडी सरकै?
मेरो पनि त्यही हो, मेरो पनि त्यही हो, मेरो पनि फेरि ल्याङ्ग्वेज लेख्ने चलन थिएन, मैले पढ्दा पनि खासै लेखिन्थेन है।
हजुर हजुर।
तर चेकिङ पनि भर पर्छ है त, चेकिङ राम्रो भयो भने त मार्क्स आउँछ, मेरो राम्रो मार्क्स आएको, चेकिङ राम्रो भएको थियो, ल्याङ्ग्वेज चाहिँ मैले पनि खासै लेख्दैन है, है त। ल सुरु गरौँ है। हामीले यो छ भने then we need to show that भनेर लेखिदिएपछि सिधै एन स्क्वायर is odd, यसरी चाहिँ हामीले प्रुभ गर्न खोज्दैछ। भनेपछि हामीले नाउ यो एन स्क्वायर भनेको त यसरी लेख्न पायो नि, यसलाई त 2k plus 1 को होल स्क्वायर भन्न पाइयो अथवा माइनस वान आफ्नो तरिकाले लेख है, जस्तो लेख्न पाइन्छ। अनि यसलाई खोलिदिउँ एकछिन, यसलाई 4k square plus 4k plus 1 भनिदिउँ, ठिक छ।
के कस्तो नम्बर हो?
हजुर, हामीले के गरेको छ भन्दाखेरि एन अड हो भने एन स्क्वायर पनि अड हुन्छ भनेर प्रुभ गर्न खोजिरहेको छ है।
के? हजुर, त्यो चाहिँ भयो।
अनि
के कस्तो नम्बर लियो?
यस्तो के होइन, के एउटा अड भनेको एउटा इन्टिजर मात्र मानेको है, सिम्पल इन्टिजर हो अथवा इन्टिजरै भन्नु पर्यो,
ऱ्यान्डम नम्बर हो। ए।
जुन पनि लिन पायो नि त, जेरोबाट सुरु गरेर जुन पनि इन्टिजर लिन पायो, जेरोदेखि माथिको सबै इन्टिजर है। यहाँ लेखिदिउँ न साइडमा, के बिलोङ्स टु जेड पनि भन्नु इन्टिजर है, ठिक छ। अब यहाँ लास्टमा हेरौँ त, अब यहाँ चाहिँ यहाँबाट गर्ने हो है। यहाँ हेर्नुहोस्, यो हेर्नुहोस् है त, यो 4को मल्टिपल भनेपछि त्यो त 2को मल्टिपल अभियसली भएन होइन,
हजुर हजुर।
अथवा यसरी भन्न पनि पाइयो, यो 2k को होल स्क्वायर पनि लेखिदिउँ ल, यो 2को मल्टिपल त भएन होइन।
हजुर।
अनि 2को मल्टिपल भनेपछि यो त इभन नम्बर हो, के अरे यो इभन नम्बर हो भित्रको त स्क्वायर छोडेर भन्नु पऱ्यो भने, अनि इभन नम्बरको स्क्वायर भने इभन हुन्छ, फेरि इभन इन्टु इभन भएपछि इभन आउनु परेन, ठिक छ।
हजुर।
अनि त्यसपछि फेरि यताको हेऱ्यो भने पनि यो पनि 2 इन्टु 2 के हो, यो त झन् इभनै भयो, टू के इभन हो, इभनलाई फेरि टूले मल्टिप्लाई गरेपछि अर्को इभन आउँछ। अनि यो प्लस वान गरेपछि त अड आउनु पऱ्यो नि। हो, यो गफ लेखेर प्रुभ गर्ने अब, ठिक छ? यहाँ लेख्न पाइयो।
अरू गफ हानिदिने हो।
गफ हान्ने अब तलतिर त टु के को होल स्क्वायर यसो गरौँ, since 2k is even, so 2k को स्क्वायर is also even भन्न पाइयो। यो एउटा भयो, and 2 into 2k is also even, यो दुइटै भने है मैले, दुइटै इभन भयो भन्नु पाइयो। Therefore 2k square plus 2 2k plus 1 is odd भनेर भन्नु पाइयो है। त्यो डाइरेक्ट भयो भएर त हामीले केही पनि गरेको छैन, जस्तो दिएको थिएँ त्यस्तै अनुसार प्रुभ गर्यो, जस्तो दिएको थिएँ सुरुबाट गऱ्यो लास्टमा गएर प्रुभ गर्छ है त। यसलाई डाइरेक्ट मेथड भन्नु पर्यो। यो धेरै ठाउँ
यसरी गरे कति जति आउला सर मार्क्स? यसरी गरे कति जति मार्क्स आउला यत्तिकै?
यत्तिकै आउँछ, आउँछ आउँछ। मैले यस्तै गर्थेँ है, मेरो चाहिँ राम्रै मार्क्स आएको थियो। अब त्यो टिचरको हातमा पनि पर्छ है,
हस्।
त्यही भएर चाहिँ त्यो आत्तिनु पर्दैन त्यस्तो। तर ल्याङ्ग्वेज चाहिँ राम्रो लेख्नु पर्छ।
तपाईँको कति आएको थियो Sir mark total?
हजुर,
तपाईँको कति मार्क आएको थियो टोटल?
मेरो त अब 72 आएको थियो।
ए राम।
त्यही भएर चेकिङ त्यस्तो हुनुपर्छ भनेको थिएँ नि त मैले पहिले। ल अर्को भन्दा है त,
कति सर, कतिचोटि बुक पढ्नु भएको छ हजुरले? एकचोटिमा पढ्नुभयो कि दुईचोटिमा याद भयो हजुर त्यो बुक भ्याउँदा?
होइन राम्रो सर पढ्दाखेरि एकचोटिमा याद आउँथ्यो, तर मैले बुक चाहिँ इक्जामसम्म चाहिँ पाँचचोटि भएको थिएँ है, पाँचचोटि
ए राम।
याद चाहिँ एकचोटि भएको थियो, तर कन्फ्युज भइन्छ पछि पछि त भुलिन्छ नि, अगाडिको सब्जेक्ट पछाडि भुलिन्छ, त्यस्तो हुन्छ होइन। मेटेँ है, यो
हस्।
लेख्यो भने चाहिँ आउँछ, लेखेको काटिँदैन है, कोही त लेख्दै नलेखे त आउँदै आउँदैन। गाह्रो चाहिँ गाह्रो हुन्छ पछि, एकदमै थ्योरी मात्रै हो, त्यही भएर। अब इन्डाइरेक्ट मेथड है त। इन्डाइरेक्टमा दुईवटा छ, तिमीले एउटा त सुनेको पनि छ होला, एउटा चाहिँ कन्ट्रा पोजिटिभ भन्छ, भर्खर गरे जस्तो पोजिटिभ है त। कन्ट्रा पोजिटिभको आइडिया त थाहा छ नि, भर्खर भनेको थियो नि, कसरी गर्ने कन्ट्रा पोजिटिभलाई भन त। हेलो, कता हरायो हौ?
Negation Q tends to negation P.
हामीलाई P tends to Q prove गर्नु छ भने हामीले ट्याक्कै उल्टो गर्छ है, negation Q tends to negation P भन्छ है त, यसरी जान्छ है त। यो वेमा गऱ्यो भने कन्ट्रा पोजिसन पोजिटिभ भन्छ। एउटा जस्ट रिफरेन्स इक्जाम्पल मात्रै छ यहाँ, त्यही गरिदिन्छु भने मैले। हेर भने यहाँ रहेछ, यहाँ एउटा given a real number x greater than or equal to 0, if for every epsilon greater than 0, 0 less than x less than epsilon, then x equal to 0 भन्ने छ है। यो प्रुभ गर्नु। हेर मैले अब यसलाई p भनेको स्टेटमेन्ट चाहिँ के भने भन्दाखेरि x greater के अरे x greater than 0 अनि एप्सिलन ग्रेटर देन 0 है। यो एउटा रियल नम्बर यो दिएको छ। खास चाहिँ p भनेको चाहिँ इफको पार्ट है, यो यसलाई चाहिँ p भन्नु पर्यो, अनि यो चाहिँ q भयो है त, ठिक छ। अनि हामीले प्रुभ गर्न के खोज्छ भन्दाखेरि हामीले चाहिँ negation Q tends to negation P भनेर प्रुभ गर्छ भने तिमीले के देखाउनु पर्यो भन्दाखेरि एक्स 0 होइन भनेर मान्छ। अनि तपाईँ लास्टमा गएर चाहिँ यो के भनेको छ, यो एक्स चाहिँ एप्सिलन भन्दा ठुलो हुन्छ भनेर देखाइदिन्छ है त, ठिक छ। म सुरु गरेँ है त। भनेपछि suppose x equal to 0 is false भनेर मैले माने है त। एक्स इक्वल टु 0 चाहिँ हाम्रो ट्रु स्टेटमेन्ट होइन, त्यो फल्स हो भनेर माने। अनि हामीले के गर्छ भन्दाखेरि we have to show that x greater than epsilon भनेर देखाउँछ है त। ठ्याक्कै उल्टो है त। एक्स इक्वल टु 0 चाहिँ फल्स हो भने एक्स चाहिँ ग्रेटर देन एप्सिलन। अर्को कुरा तपाईँलाई के थाहा छ भन्दाखेरि एक्स चाहिँ 0 भन्दा ठुलो छ भन्ने चाहिँ थाहै छ है। भनेपछि त एक्स 0 होइन, एक्स 0 भन्दा ठुलो छ भने त एक्स त ग्रेटर देन 0 हुनु पऱ्यो नि, त्यो चाहिँ जान्नु पऱ्यो है त, ठिक छ है। मैले यो ग्रेटर देन 0 भने है त। ल, since x is not equal to 0
त्यो x greater than equals to 0 चाहिँ हामीले उयो गर्न परेन होइन, पहिले भनेको छ क्वेसनले।
क्वेसनले दिएको त तपाईँले के गर्ने भने त्यो जस्तो त्यस्तै लेख्नु, त्यो दिएको गिभन कन्डिसन है, त्यसलाई चेन्ज गर्न पाउँदैन। अनि तपाईँले के भन्नुभयो भन्दाखेरि एक्स जेरो होइन भने एक्स यस्तो दिएको छ भने then x त जेरोभन्दा ठुलो हो, त्यो त अभियसली भन्न पाएन होइन एउटा त, ठिक छ। अब एप्सिलन त एउटा कुनै पोजिटिभ नम्बर हो होइन र, अनि त हामीले चुज गर्छ कि एउटा एप्सिलन चाहिँ चुज एप्सिलन इक्वल टु, मैले एक्स बाई टू त भन्न पाएँ नि, एक्स पोजिटिभ छ भने त एप्सिलन त आफूले मान्ने नम्बर त हो नि, केही मान्न पाइएन र, पायो है, ठिक छ। यो चाहिँ जेरोभन्दा ठुलो भयो, एक्स जेरोभन्दा ठुलो छ, मैले एप्सिलनलाई जेरोभन्दा ठुलो बनाएको छु भने त यो लेट गरेको मात्रै हो, आफूले लेट गरे, मैले ठुलो मान्नु त पाएँ। त्यहाँबाट तपाईँले के देख्नुभयो भन्दाखेरि एक्स छ एक्स बाई टू भन्दा त ठुलो हुन्छ नि त होइन र। अनि जो चाहिँ एप्सिलनसित बराबर छ भनेपछि त तिम्रो निकाल्नु पर्ने कुरो आएको आएन। त्यसले के खोजेको थियो, एक्स जेरो होइन भने चाहिँ त्यहाँबाट के आउनु पर्थ्यो भन्दाखेरि कन्डिसन एक्स चाहिँ एप्सिलनभन्दा ठुलो हुनुपर्छ भन्ने कुरा थियो नि, ठिक छ। कहाँ हरायो?
फेरि यसो भनिदिन्छ सर, दिमाग हिँड्यो।
ल एकछिन फेरि भनौँ है त। हामीले के गर्यौँ भन्दाखेरि हामीलाई चाहिँ देखाउनु पर्ने थियो कि एक्स चाहिँ जेरोभन्दा ठुलो भनेर कन्डिसन दिएको छ, जेरो अथवा जेरोभन्दा ठुलो। तपाईँले देखाउनु पर्ने के थियो, एक्स एउटा एप्सिलन त्यहाँ एक्जिस्ट गर्छ जुन चाहिँ जेरोभन्दा ठुलो छ भनेको positive number, any positive number भन्न पाइयो। अनि एक्स चाहिँ एप्सिलनभन्दा सानो छ भने एक्स चाहिँ जेरै हुनु पर्यो भनेर देखाउनु पर्ने है त। हामीले के गर्यौँ भन्दाखेरि हामीले उल्टो वेमा प्रुभ गर्नु पर्यो, मेथड अफ कन्ट्रापोजिटिभ लगाउँदैछ। हामीले सुरुमा चाहिँ एक्स जेरो होइन भनेर मान्यो, अनि एक्स जेरो होइन भने हामीले प्रुभ गर्न खोजेको कुरा के हो भन्दाखेरि एक्स चाहिँ एप्सिलनभन्दा ठुलो हुन्छ भनेर हामीले प्रुभ गर्न खोज्दैछ है। अनि गिभन कन्डिसनहरू तपाईँलाई के थाहा छ भने एक्स जेरो होइन भने त एक्स त जेरोभन्दा ठुलो हुनु पर्यो नि, कन्डिसनमा यहाँ भनेको छ नि त, ठिक छ। त्यति भइसकेपछि त्यसपछि एक्स चाहिँ जेरो होइन भनेर हामीले मानेछ सपोजिसनमा, अनि एक्स चाहिँ जेरोभन्दा ठुलो छ भनेपछि हामीले एप्सिलनलाई यस्तो चुज गरेँ कि जुन चाहिँ पोजिटिभ हुने गरेर चुज गरे भइहाल्यो।
हजुर हजुर।
त्यसलाई चाहिँ मैले एक्सको रिप्रेजेन्टेसनमा चाहिँ एक्स बाई टू भनेर चुज गरेको छु है त, आफैले चुज गरेर प्रुभ गरेँ है।
हुन्छ।
अनि त्यसपछि यहाँबाट के देखायो भन्दाखेरि यी हेरेर यो एक्स भन्दा चाहिँ एक्स बाई टू भन्दा एक्स ठुलो हुन्छ जुन चाहिँ इक्वल टु एप्सिलन छ भनेपछि यहाँबाट एक्स ग्रेटर देन एप्सिलन हाम्रो कन्डिसन प्रुभ भयो नि त। यो चाहिँ अर्को तरिका भयो प्रुभ गर्ने तरिका। मेटो यसलाई।
हुन्छ।
ल अब एउटा मेथड छ है त। थर्ड आइडिया भनेको चाहिँ हामीले कन्ट्राडिक्सन है त, अघि कुरा कन्ट्राडिक्सन है त। यो मेथडमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि दिएको कन्डिसन तपाईँले फल्स भनेर मान्नुहुन्छ, ठिक छ। दिएको कन्डिसनलाई चाहिँ तपाईँले उल्टो मानेर अनि तल गएर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि तपाईँले मानेको कुरा चाहिँ रङ रहेछ भनेर प्रुभ गर्नुहुन्छ है त। पहिला जे दिन्छ त्यसलाई चाहिँ तपाईँले होइन भनेर मान्ने, अनि तलतिर गएर चाहिँ हामीले भनेको चाहिँ गलत आयो, तैँले भनेकै ठिक रहेछ भनिदिनुपर्छ है त। ल एउटा इक्जाम्पल हेर अनि बुझिन्छ। हामीले प्रुभ गर्न खोजेको √2 is an irrational number है त, यो पुरानै गरिरहेको कुरा हो यो भन्ने है। यसलाई प्रुभ गर्न हामीले के गर्यो भन्दाखेरि सपोज गर्दाखेरि सपोज √2 is rational भन्ने मैले, then √2 equal to P by Q भन्न त पाइयो नि। यहाँ where P and Q are co prime है त। यहाँ बुझ्यौ है एकछिन है। ऱ्यासनल नम्बर भन्ने थाहा छ?
पी बाई क्यूको form Q doesn't equal to 0।
hello, यहाँ त्यो पनि मैले छुट्याइदिन्छु। ल Q doesn't equal to 0 पनि ल्याइदिने है। ओके, पी बाई क्यू फर्ममा हुन्छ है ऱ्यासनल नम्बर भनेको यो भयो। अनि हामीले पी र क्यू को प्राइम भनेपछि आफू आफू प्राइम हो, कम्प्लिटली प्राइम त होइन, दुइटाको रेसियोमा चाहिँ प्राइम हो भन्न खोजेँ है त। त्यसो भने यसलाई स्क्वायरिङ गरौँ है त। स्क्वायरिङ गऱ्यो भने के देख्नुभयो भन्दाखेरि तपाईँले यसलाई चाहिँ 2 equal to P square by Q square त भन्न पाइयो नि, पाइयो है। त्यहाँबाट पी स्क्वायर भनेको त टू क्यू स्क्वायर भन्न पाइयो नि है।
पाइयो पाइयो पाइयो।
अब गफ दिने है,
यसमा झन् धेरै गफ।
अलिकति गफ दिनुपर्छ, अलिकति धेरै गफै छ यसमा।
ल यहाँ हेर, अब अहिले के गफ दिन्छ भन्दाखेरि यहाँबाट के देखा भन्दाखेरि यो पी स्क्वायर भन्ने छ इभन देख्छौ नि, यहाँ टु क्यू स्क्वायरको मल्टिपल भएपछि इभन भन्नु पऱ्यो नि त होइन? त्यही लेख्छु है त मैले। This shows that P square is even. P even हो, स्क्वायर इभन हो भने त कुनै इभनको बल्ल स्क्वायर गऱ्यो भने बल्ल पो इभन आउने, भर्खर प्रुभ गरे होइन र अडको स्क्वायर अडै आउँछ भनेर प्रुभ गरेको थियो नि त।
हो।
अनि यसलाई पनि त हामीले पी स्क्वायर इभन हो भने पी पनि इभन हो। This implies is even and hence भनौँ सिधै पी is even भन्ने है त। पी इभन हो भने त पीलाई त हामीले इभन वेमा रिप्रेजेन्ट गर्न पायो नि। सो पी इक्वल टु मैले टु के भनेर रिप्रेजेन्टेसन त गर्न पाएँ नि इभनमा, वेयर के अथवा के अरे where k belongs to Z भन्ने है, इन्टिजर भन्नु पाइयो। पीलाई त्यसरी रिप्रेजेन्ट गर्ने। अब यही कन्डिसन हो, यहाँ माथि लगेर हालिदिँदाखेरि हेर्नु त टु के को स्क्वायर भनेको चाहिँ मैले चाहिँ टु क्यू स्क्वायर भन्न पाएँ। यहाँबाट अलिकति सल्भ गरेर भेटायो भने चाहिँ तपाईँले क्यू स्क्वायर भनेको चाहिँ टु के स्क्वायर निकाल्नुहुन्छ है त। ठिक छ, भइरहेछ? म अलिकति माथिको मेटेँ है।
हुन्छ हुन्छ, साइडमा लेख्नु न।
यतातिर लेखाउन यहाँ देखिँदैन कि भनेर मैले सोचेँ भनेर। ल हेरौँ है त।
देखिन्छ, देखिरहेको छ।
अब Q square equal to के छ, त्यहाँबाट के देखियो फेरि क्यू पनि इभन देखियो फेरि Q Square even देखेपछि सो क्यू is even भन्न पाइयो।
same case.
अनि पी पनि इभन क्यू पनि इभन भनेपछि त्यहाँ त कमन टू त रहेछ नि होइन र? इभन नम्बर छ भने केही न केही कमन त छ नि होइन?
छ।
त्यही कुरा भयो क्या। Since P and Q are both even, so there is common factor 2 भन्न पाइयो है। फ्याक्टर 2 which contradicts, यसले चाहिँ हाम्रो के कन्ट्राडिक्स गर्यो भन्दाखेरि हामी त पी एन्ड क्यू त को प्राइम भन्न मानेको थियो नि त। Which contradicts P and Q are co prime भन्न पाइयो है त। यो चाहिँ कन्ट्राडिक्सन भयो। त्यसपछि लास्टमा के भन्नु छ भन्दाखेरि यसमा गएर त्यसपछि हामीले सपोज गरेको रङ थियो भन्नु है त। Hence our supposition is wrong.
को प्राइम भनेको कस्तो एकचोटि भन्नु त।
कस्तो भन्दाखेरि जस्तै प्राइम भनेको त डाइरेक्ट प्राइम भयो, को प्राइम भनेको चाहिँ दुईटाको रेस्पेक्टमा प्राइम हुनु पऱ्यो क्या। जस्तै मैले एउटा नम्बर लेखेँ भने त 6 8, त्यो प्राइम हो र 6 8 प्राइम हो र 6 8 होइन नि है।
होइन होइन,
यो को प्राइम पनि होइन है, किन भन्दाखेरि यो दुईटालाई आफूले डिभाइड गरेर त काटिन्छ नि, काट्नु त कमन फ्याक्टर त छ नि हो। तर एउटा अर्को इक्जाम्पल हेरौँ है त। मैले अलिक रिफ्रेन्सको लागि एउटा कस्तो लेखौँ भन्दाखेरि
त्यो कुनै दुईटा लिँदाखेरि त काट्न भएन, पेयर लिँदाखेरि त काटिन भएन।
पेयरले त काटिएन भने कि आफ्नोमा के कमन, दुइटामा कमन फ्याक्टर नभए पुग्यो कि। एउटा इक्जाम्पल लेख्दैन पाउने 15 त अर्को कुन लिङ्क गरौँ भन्दाखेरि एउटा 12 भनेर काटिन्छ है, 20 भनेर काटिन्छ, 21 पनि काटिन्छ,
15/11 नै गरिदिउँ न, सकिहाल्यो।
11 त भन्नु, 11 भन्नु भयो, एउटा प्राइमले भइहाल्यो। यसरी भन्न पाइयो है त। यो पनि त दुइटै आफू, यो त हुन प्राइम नम्बर होइन, तर आफू आफूमा त को प्राइम हो नि, यस्तोलाई को प्राइम भन्नु पऱ्यो है त। दुइटा रेस्पेक्टमा प्राइम भए भयो कि कमन फ्याक्टर नहुनु पऱ्यो, एक्चुअली प्राइम हुनुपर्छ नि छैन है त। ए यहाँ हाम्रो सपोजिसन रङ भन्दै थियो भने
त्यो त कमन फ्याक्टर 2 हो।
कसको?
कमन फ्याक्टर 2 उता कमन फ्याक्टर 2 हो त, उतापट्टि ल्याङ्ग्वेज हो त।
कमन फ्याक्टर 2 भनेको छ अथवा इभन नम्बर भएपछि केही न केही फ्याक्टर छ भन्न पायो तिमीले,
कमन फ्याक्टर छ भनिदियो नि भयो, टू लेख्नु परेन होइन।
कमन फ्याक्टर मात्र भन्न पायो। अनि which contradicts P and Q को प्राइम हुनु पऱ्यो, hence our supposition is wrong, so root 2 is irrational भन्छ है त हामीले। यो थर्ड मेथड भयो त, हामीले यो धेरै युज गर्छ पछाडि। यसरी तिन तरिकाबाट प्रुभ गर्न सक्छ है। तिमीले जुन सजिलो लाग्छ त्यसो गर्ने, सबैलाई त सबैबाट सकिँदैन, आफ्नो आफ्नो युनिक वे हुन्छ है। तिनवटा मध्ये एउटा चाहिँ युज गर्छ, त्यति हो है त। अनि एउटा क्वान्टिफायरको सिम्बलहरू चाहिँ पहिलेदेखि थाहा छ होला, त्यस्तो कुरा मेटौ है।
हुन्छ हुन्छ।
ल एउटा क्वान्टिफायर भन्ने कुरा छ है। त्यो क्वान्टिफायर भनेको पुरानो सिम्बलहरूको रिप्रेजेन्टेसन मात्रै छ।
त्यो एक्जाममा खासै आएन क्या नि सर?
क्वान्टिफायर
हजुर।
आउँदैन, त्यो जान्ने मात्रै हो, तिमीले सिम्बल चिन्न मात्रै सिकाएको के होइन।
ए,
फरल भन्ने थाहा छ होला, there is थाहा छ होला, सबैलाई त्यही क्वेसन हेऱ्यो भने थाहा हुन्छ यो फरल भन्छ यसलाई। यति मात्र भन्यो भने भर्खर भनेको थियो मैले, के भनेको थिएँ यसलाई? यसलाई भन्नुहोस् त,
डिसजङ्सन।
डिसजङ्सन भन्नु पर्यो।
अनि यो त तिमीलाई पहिले थाहा छ, यो there exist भन्नु पऱ्यो यसलाई फेरि।
There exist हो।
सच द्याटलाई हामीले यस्तो लेख्छ, बुकले त यस्तो ठाडो लेखाएको छ है। सच द्याटलाई सच that लेख्छ नि हामीले, यस्तो दुइटा थप्लो मात्र दिन्छ नि सच द्याटलाई, बुकले चाहिँ यस्तो ठाडो पनि लेखाएको छ है।
के भन्नुभयो? अँ हो।
त्यो भयो। त्यसपछि अरू पढ्नु चाहिँ त त्यति नै हो, अरू त नयाँ त तिमीले जानेको कुरा हो, त्यहाँभन्दा छैन। अब हामी चाहिँ सेटबाट सुरु गर्छौँ, कुरा चाहिँ यहाँबाट सुरु हुन्छ। अहिले चाहिँ तिमीले मेथड हो, लजिक अलिअलि आउँछ है, 2-3 मार्क्समा आउँछ लजिक चाहिँ। बुक आज गएर हेऱ्यो भने देख्छ है, एक दुईवटा क्वेसन त भेट्छ।
सर हजुर यो नोटहरू हजुरले बनाउनु भएको त सेयर गर्नु चाहिँ कस्तो छ?
मैले नोटै बनाएको छैन कान्छो,
अनि हामीले पढ्दा लेख्दै पढ्दै गर्ने हो अब बुकबाट।
त्यही बेला भएछ अनि कसरी भन होला, मैले चाहिँ आफूले पढ्दा बनाएन कि फेरि यस्तो भयो।
त्यो ओल्ड is गोल्डबाट, ओल्ड is गोल्डबाटहरू के, ओल्ड is गोल्डबाट
के कलेजबाट के भन्यो?
नोटहरू सल्भ गरेको के ओल्ड is gold क्वेसनहरू।
त्यो उस गर्दा नि मिल्दैन, जस्तै अब यो लास्ट भ्याइएको लास्टमा सल्भ गर्दाखेरि मिल् लास्ट क्लास के, जस्तै अब टपिक भ्याइएपछि last class old is gold solve गर्दा मिल्दैन र?
म पढाइमा गरेर देख्ला नि त एकचोटि हुँदैन कलेजबाट, त्यो पनि हुन्छ, राम्रो हो त्यो पनि, त्यही गर्ने हो। त्यस्तो अपत्तै भएछ भने म ओल्ड is gold गरेर दिइहाल्नु नि। अब हामीले यही डिस्कस गरेर आफै गर्ने भइहाल्छ ओल्ड is gold.
अँ, नोट त आफ्नो तरिकाले बनाउने नि सजिलो लाग्छ जस्तो लाग्छ कि रियलको त।
तरिकाले लेख्नुपर्छ क्या, त्यो ल्याङ्ग्वेज चाहिँ आफ्नो तरिकाले लेख्यो भने सजिलो, बुक पढ्ने मजाले, अनि ल्याङ्ग्वेज चाहिँ आफ्नो तरिकाले लेख्यो भने सजिलो। तर सेट चाहिँ मैले धेरै कुरा गरिनँ यसमा, पुरै कुरा थाहा छ होला कि थाहा नभएको कुरा छ र यस सेटको? अब तपाईँहरूले नल सेट भन्ने थाहा छ होला होइन, प्रपर सबसेट भन्ने थाहा छ होइन, के भन्नुपर्छ यसको? हेलो
यो क्लास थर्ड इयरको इक्जाम दिने बेसिस,
सो रिभाइज गर्ने हो कि सर?
हजुर
यो थर्ड इयरको अब आउने इक्जामको बेसिसमा बनेको हो यो क्लास सुरु भएको।
हजुर हजुर,
हामी भर्खर थर्ड इयर सुरु सुरु हुन लागेकोहरूको केही काम छैन यहाँ जोइन भएर।
हजुर
पाइयो जोइन अन्त बुझ्नु पाइयो नि, बुझ्दैमा के बिग्रेर हौ?
ल
त्यही त सर, एकदम फास्ट जानु हो हजुर, अनि त्यही भएर त्यही सोधेको।
ए त्यो त भन्नु पर्दैन, मैले पहिले भनेको त, अनि पुरानै कुरा छ, जाम फास्ट भन्यो अनि साथीहरूले अलिक स्लो गराउनु।
त्यो टपिक पढेकै टपिक भएर भनेको होला भन्, साथीले नबुझे जस्तो छ।
ए ल ल अलिक स्लो गराउन है, त्यो भन्नु पऱ्यो नि त त्यसरी त। ल एउटा यहाँ यता जाऊँ है त, सेटको मैले खासै हजुर सेटको के गराउनु पर्छ र एकछिन हेर त, बुक हेर त, हेरियो
हजुर यसो क्वेसनहरू आउँछ कि रिभाइज गर्ने हो कि कसो छ सर?
एउटा गरौँ न, यो एक दुईवटा प्रुफ गरिदिउँ न त, यो 2 नम्बरतिर एक क्लास उता हेर एक्सर्साइजमा छ है, त्यताको गरेँ मैले एउटा गरेर हेरौँ न त।
हुन्छ।
ल टूको बी नै गरिदिउँ, A intersection B intersection C है त। ल पुरानो यो 11मा पढाएको कुरा है, यो चाहिँ equal to A intersection B intersection C है त, यो पुरानै कुरा हो, सरले पढाएको
ए यो त पर्छ र पर्दैन कि साथीहरूले के भन्नुहुन्छ, सहिले हुन्छ कि अब
त्यही भएर भने हो पर्छ र।
बिलोङ्स टु गर्दै प्रुभ गर्ने होइन र?
अँ त्यही हो,
त्यसमा रिलेसनमा जाऊँ न, यहाँबाट खासै नआउला।
त्यही भएर भनेको। रिलेसनबाट पनि खासै आउँदैन, पछाडि यो जानु त फङ्सनबाट हो। रिलेसनको अलिअलि कुरा चाहिँ गरौँ, रिलेसन है त। रिलेसनको लागि पहिला अर्डर पेयर चाहियो, अर्डर पेयर भन्छ होइन, अथवा त्योभन्दा पहिला त कार्टेसियन प्रोडक्टै भन्नु पर्यो, यो पनि पुरानै कुरा है, केही छैन, ठिक छ। कार्टेसियन प्रोडक्ट भनेको त थाहा छ है, दुईवटा सेट छ, मैले यसलाई ए र बी मात्रै भनिदिएँ भने बीलाई 1 र 2 भन्यो भने दुइटाको कार्टेसियन प्रोडक्ट भन्यो भने ए क्रस बी भन्नु पऱ्यो। यसलाई मैले a comma b cross 1 comma 2 गरेर गर्छु, अनि यसलाई चाहिँ a comma 1 comma a comma 2 comma b comma 1 अनि बी कमा 2 भनेर गऱ्यो भने यो चाहिँ तपाईँको कार्टेसियन प्रोडक्ट भयो। यसलाई चाहिँ अर्डर प्रोडक्ट पनि भन्छ, के अरे अर्डर पेयर पनि भन्छ। भित्रकोलाई एउटा एउटा अर्डर पेयर, यो एउटा अर्डर पेयर, यो अर्को अर्डर पेयर, यो अर्को अर्डर पेयर, त्यस्तो खालको है त।
यो अर्डर पेयर चाहिँ किन चाहियो भन्दाखेरि अर्डर पेयर मध्ये पनि एउटा स्पेसलाइज केही न केही रिलेसन भएको, केही क्वेसनले बाँधेको अथवा केही न केही भएको। जस्तै एउटा इक्जाम्पल हेर्न सकिन्छ। मैले यसलाई पनि ए र बी नगरेर अहिले चाहिँ अर्कै नाम लेखिदिएँ मैले यसलाई। 3 र 5 लेखेँ है त मैले। अनि यहाँ मैले यो निकाल्दाखेरि चाहिँ यो 3, 1 एउटा, एउटा 3, 2, अनि 3, सरी 5, 1 र 5, 2 भने है त। त्यसमा मैले एउटा रिलेसन चाहिँ डिफाइन गरेँ आफैले, R equal to x comma y such that मैले के रिलेसन डिफाइन गर्दैछु भन्दाखेरि y equal to x minus 2 भनेर मैले भनेँ, अथवा 2 भनौँ ल 3 भनौँ ल, मैले अहिले चाहिँ 2 भनेको छु है, एक्स माइनस 2 भनेर भने। त्यही भन्यो भने अब यहाँ हेर्नुहोस् त, यो रिलेसन सेटिस्फाई गर्ने माथिको अर्डर पेयर के छ त्यसलाई चाहिँ तपाईँले बल्ल त्यो रिलेसनको एलिमेन्ट भन्नु पऱ्यो है त। यो रिलेसन सेटिस्फाई नगर्ने पनि त अर्डर पेयर छ नि, त्यसलाई चाहिँ रिलेसन भन्नु पर्दैन। रिलेसनमा पर्ने एलिमेन्ट भनेको यो चाहिँ सेटिस्फाई गरेको हुनु पऱ्यो। सामान्य कुरा थियो, अलिकति रिक्याप मात्र भयो है त पुरानो। अनि त्यसपछि यहाँ टाइप्स अफ रिलेसनको कुरा गर्नुपर्ने भयो, त्यतातिर भयो।
हजुर।
टाइप्सतिर जाउँ है त, तिनवटा टाइपको पढाउँ। टाइप्स है, यसमा यति अलिकति कुरा पुरानैहरू पनि एउटा छ रिफ्लेक्सिभ है त। रिफ्लेक्सिभ भनेको आफूदेखि आफैमा भएको है। हामीले अर्डर पेयरमा एक्सदेखि एक्सको रिलेसन देखाउन सक्यो भने चाहिँ त्यो चाहिँ रिफ्लेक्सिभ है, आफूदेखि आफैमा भएको रिलेसनलाई चाहिँ रिफ्लेक्सिभ रिलेसन भन्छ है त। इक्जाम्पलको लागि चाहिँ मैले ल जस्तै let A equal to 1 2 3 भन्यो भने अनि ए क्रस एमा त तिनटै पर्छ नि, तपाईँले बिचमा भेटाउनु 1, 1 पनि भेटाउनुहुन्छ, 2, 2 पनि भेटाउनुहुन्छ, 3, 3 पनि भेटाउनुहुन्छ, अनि त्यसबाहेक अरू अरू पनि छ। हो, यो तिनवटै पऱ्यो भने चाहिँ यो आफ्नोदेखि आफ्नो रिलेसन देख्यो भने चाहिँ त्यसलाई रिफ्लेक्सिभ भन्ने है।
अनि एउटा एउटा परेन भने त भएन होइन?
सबैको लागि भएन, अब एउटाको सेटिस्फाई भयो, दुईटाको भयो, तर पुरैको भएन, रिफ्लेक्सिभ भन्न पाइएन त्यसलाई, एउटा परेन,
डजन्ट बिलोङ्स टु भन्नु पऱ्यो होइन?
एउटा परेन भएन। अब अर्को आउँछ सिमेट्रिक है, ठ्याक्कै उल्टो भयो सिमेट्रिक। सिमेट्रिकमा फेरि के हुन्छ, एक्स कमा वाइ चाहिँ तपाईँको रिलेसनमा पर्छ भने तपाईँले के देखाउनु पर्यो भने why comma x पनि रिलेसनमा पर्छ भनेर देखाउनु पर्यो। माथिको इक्जाम्पलमा त प्रुभ हुन्छ, आफ्नो आफ्नो एलिमेन्टै छ, त्यो भएर अगाडिबाट गर्दै गयो भने 1, 2 भेट्छ, पछाडि गर्दै भने 2, 1 पनि आउँछ, अर्को 1, 3 पनि भेट्छ, अनि पछाडि गर्दै भने 3, 1 पनि आउँछ, अर्को 2, 3 पनि भेट्छ, अनि 3, 2 पनि भेट्छ है त। माथिको इक्जाम्पलमा चाहिँ सिमेट्रिक पनि हुन्छ है, टु वे प्रुभ हुनु पर्यो। अनि अर्को थर्ड नम्बरमा छ ट्रान्जिटिभ। ट्रान्जिटिभमा चाहिँ के भनिन्छ भन्दाखेरि एक्स र वाइ चाहिँ रिलेसनमा छ भने अनि अर्को
हामीलाई एन्टी सिमेट्रिक खासै आउँदैन।
हजुर
एन्टी सिमेट्रिक खासै आउँदैन।
नाइ, यो पनि खासै आउँदैन, इक्विभ्यालेन्समा अलिअलि चाहिन्छ भनेर हो, यो दुइटा इक्विभ्यालेन्सको गऱ्यो भने, तर खासै चाहिँ यो पनि आउँदैन है, आउन चाहिँ बुझाएको मात्रै हो, टपिक मात्रै है। ल, अनि यो वाइ र जेड चाहिँ फेरि रिलेसनमा छ भने तपाईँले त्यहाँदेखि एउटा डाइरेक्ट रिलेसन देखाउनु पऱ्यो कि एक्स र जेड पनि रिलेसनमा हुन्छ भनेर तपाईँले देखाउन सक्नु पऱ्यो। यो जस्तो देखियो भने ट्रान्जिटिभ, जस्तै यो केसमा एकचोटि हेरौँ त मिल्ने रहेछ कि ट्रान्जिटिभ पनि। हामीले यहाँबाट हेऱ्यो भने 1देखि 2 गएको रिलेसन छ, यतै लेख है, तलै लेख, माथि अलिक फोटो भयो है, माथिल्लो केस त्यहाँ 1देखि 2 गएको रिलेसन छ, परेछ, अनि 2देखि 3को छ भने त्यहाँ 1देखि 3 हुनु पऱ्यो, माथि छ नि यो इक्जाम्पलमा होइन। यो एउटाको लागि मात्र खोजे हामीले प्रत्येकको लागि भेटिन्छ, त्यही भएर त्यो ट्रान्जिटिभ पनि हो है माथिको इक्जाम्पल। अनि त्यसपछि बल्ल फङ्सन आइयो। एउटा चाहिँ के गर्न सकिन्छ भने होइन, फङ्सन गर्ने हुन्छ, खासै सोध्दैन फङ्सन पनि दुईवटा कुरा हो। फङ्सन भनेको के हो मलाई भन्नुहोस् त एकचोटि, what is function?
Function भन्नु, फङ्सन हुनलाई सबभन्दा पहिला रिलेसन हुन पर्यो एदेखि बीमा।
रिलेसन त हुनु पर्यो, त्यसपछि ल फङ्सन हुन के के क्राइटेरिया चाहिन्छ सुनौ त। सबै टाइपको रिलेसन त फङ्सन भनिँदैन नि होइन र?
भनिँदैन।
के के क्राइटेरिया हुनुपर्छ फङ्सन हुनलाई?
जस्तै ए र एदेखि त बीसम्म कुनै फङ्सन म्याप भयो भने चाहिँ इच इलिमेन्ट चाहिँ एसोसिएट हुनु पर्यो बीमा चाहिँ युनिक इलिमेन्ट छ।
त्यो चाहिँ हो। एउटा चाहिँ एको प्रत्येक एलिमेन्ट यदि बीमा म्याप भइरहेछ भने एको प्रत्येक एलिमेन्ट चाहिँ बीमा म्यापिङ हुनु पर्यो, एसोसिएट हुनु पर्यो है। एको एलिमेन्ट कुनै पनि खाली बस्न पाइएन, एउटा त ठिक छ। अझ एउटा क्राइटेरिया चाहिन्छ नि होइन र?
कम्तीमा एउटा म्याप हुन पर्यो भन्ने कुरो कस्तो अरे, यो त्यही हो?
एउटा त कम्तीमा एउटा म्याप त हुनु पर्यो एको सबै एलिमेन्टको, त्यो त भइहाल्यो होइन।
हजुर।
अर्को कुरा के हुन्छ, कम्तीमा मात्र पनि होइन, बढीमा नै एउटै म्याप। जस्तै एउटा एलिमेन्टको एको एउटा एलिमेन्टको दुईवटा म्याप भयो भने त्यसलाई फङ्सन भन्ने होइन, यता र यता गएछ अरे त्यो फङ्सन भएन है। तर धेरैवटा एलिमेन्टको एउटा म्याप चाहिँ हुन पाउँछ फेरि, ठ्याक्कै उल्टो है।
भयो।
एउटाको धेरैवटा म्यापिङ गयो भने चाहिँ फङ्सन भन्ने होइन, तर धेरैवटाको एउटा भयो भने चाहिँ फङ्सन भन्ने हो है फेरि।
हजुर।
हो, यो दुईवटा चाहिँ भयो। एउटा चाहिँ म्यापिङ हुनु पर्यो, म्यापिङ पनि कस्तो हुनु पर्यो भनेदेखि एउटाको धेरैवटा हुन पाएन, तर धेरैवटाको एउटा हुन चाहिँ पायो फेरि। सिङ्गल सिङ्गल भन्छ अझै होइन। हामीले अहिले गर्न खोजेको अब वान टु वान फङ्सन है त, यो अलिकति पछाडि पनि चाहिरहेको छ, वान टु वान चाहिँ गरौँ।
अब हल्का बिस्तारै जाऊँ है सर।
अब चाहिँ बिस्तारै वान टु वान है।
अनि यो इक्विभ्यालेन्स रिलेसन भन्ने धेरैचोटि सोधेको रहेछ क्या, त्यो छुट्यो कि जस्तो लाग्यो।
हजुर,
यो इक्विभ्यालेन्स रिलेसन भन्ने।
एउटा क्वेसन गरिन्छ त्यसो भए।
हजुर हुन्छ, त्यसको बारेमा हल्का कन्सेप्चुअल कुराहरू बुझेर गरौँ न।
ल त ल ल, पहिला फङ्सन त्यता जाउँ है त, इक्विभ्यालेन्स जाउँ है। इक्विभ्यालेन्स रिलेसन है त। तपाईँले इक्विभ्यालेन्स देखाउन तिनवटा कुरो प्रुभ गर्नु पऱ्यो, एउटा रिफ्लेक्सिभ, एउटा सिमेट्रिक र एउटा ट्रान्जिटिभ जानु पऱ्यो है। ल एउटा क्वेसन हेरौँ, यता यता थियो होला। ल हेर, यहाँ मैले एउटा देखेँ यहाँ, R equal to x comma y such that x belongs to natural number भनेको छ यो, अनि y belongs to पनि नेचुरल नम्बर भन्दैछ, and x minus y is divisible by 5। यो चाहिँ भयो है। हामीले यसलाई चाहिँ इक्विभ्यालेन्स देखाउन ट्राई गर्दैछ है। ल सुरुको लागि जाऊँ। इक्विभ्यालेन्स चाहिँ पहिला चाहिँ त्यो तिनवटा कन्डिसन सेटिस्फाई गर्नुपर्छ। म पहिला रिफ्लेक्सिभ देखाउँदैछु है त, रिफ्लेक्सिभ देखाउँदैछु है। हामीले के भन्छ, let x belongs to N. रिफ्लेक्सिभको idea के हो, एक्स कमा एक्सलाई पनि हामीले आरमा पर्छ भनेर देखाउनु छ है। यो बेसिक आइडिया चाहिँ आफू आफूसँग गर्दाखेरि आरमा पर्छ भनेर देखाउन खोजिरहेको छ है हामीले। ल त्यही हो, हामीले एउटा एक्स भन्ने एलिमेन्ट त्यहाँ मान्यो यानमा। अब हामीले के गर्छ, हामीले चाहिँ देखाउने भनेको के हो, यो कन्डिसन पछाडि दिएको कन्डिसन चाहिँ सेटिस्फाई हुनु पर्यो। यो चाहिँ मान्यो, यो चाहिँ सेटिस्फाई गरेर देखाउँछ है हामीले। पछाडिको डिभिजिबल बाई 5 हुन्छ भनेर देखाउन सक्नुभयो भने त्यो परेको भनिन्छ हामीले। अब के गर्छु मैले, x minus x equal to 0 त्यो त भन्न पाएँ नि, is divisible by 5 होइन र? त हेर भनिदियो भने and x comma x belongs to R भन्न पाइयो नि। के भयो, म्युट भएछ, आवाज आइरहेछ?
हजुर हजुर, आइरहेको छ।
ल यो चाहिँ भयो है। एउटा चाहिँ हेर है, डाइरेक्ट तिमीले चाहिँ आफ्नोदेखि आफ्नो देखाउने, पछाडि कन्डिसन के भनेछ त्यसलाई चाहिँ भेरिफाई गर्नु पर्यो है।
तर उ त एकचोटि फेरि भनिदिनु त।
रिफ्लेक्सिभ देखाउनलाई के गर्नु पर्यो भनेदेखि आफ्नो आफ्नो रिलेसन देखाउने। हामीले एउटा एलिमेन्ट एक्स लिन्छ अनि तिमीले यस्तो खालको रिलेसन चाहिँ पर्छ भनेर देखाउने। पर्छ भनेर कसरी छ, पछाडि कन्डिसन हेरेर के हो खास रिलेसन त, रिलेसन त यो हो नि, x is x minus y is divisible 5 चाहिँ बल्ल बल्ल रिलेसन हो है।
ए हो, आफू आफू भएन, x x x minus x भएन हो।
त्यो जेरो भयो, जेरोलाई त फाइभले डिभाइड हुन्छ।
भयो भयो।
अब सेकेन्डमा जाउँ है त, सिमेट्रिक। अब सिमेट्रीमा चाहिँ हामीले के गर्छ भन्दाखेरि आइडिया चाहिँ जान्नुपर्छ। हामीले एक्स कमा why चाहिँ आरमा पर्छ भनेर मान्छ, आफूले लेट गर्ने सपोज गर्छ है यो आइडिया चाहिँ। त्यसपछि तिमीले यस्तो हो भने त्यसले के देखाउँछ, why comma x पनि त्यो आरमा पर्छ है भनेर देखायो भने काम सक्छ। ठिक छ। ल अब लेखौँ है त, Let x comma y belongs to R, then त्यो हो भने त हामीले के भन्न पायो माथिबाट? X minus y is divisible by 5 भन्न त पाइयो नि। अनि यसले के भन्छ भन्दाखेरि माइनस कमन लियो भने y minus x is divisible by 5 भन्न त पायो नि।
पायो पायो।
एक्स माइनस why हुन्छ, वाइ माइनस एक्स पनि हुन्छ। यसलाई मिलाउँदाखेरि y comma x belongs to R त भन्न पाएँ नि त्यो त, ठिक छ? यति नै थियो। यो वाइ यो पर्छ भनेर त्यसले लेट गरेँ, तिमीले यो पर्छ।
त्यो माइनसले फरक पार्दैन त्यहाँ, minus y comma x belongs to R
त्यस्तो फरक पर्दैन माइनस।
पर्दैन होइन?
नभए यसो गरौँ न त, त्यस्तो भयो तिमीले यसरी गर्नु त पायो नि। ल यसो गरौँ, अनि देखाउनु पर्ने त्यो थियो। यसो यसो गरौँ, त्यस्तो अप्ठ्यारो लाग्यो भने तिमीले आफै why minus x भन्न पायो होइन? न भनेर लेखाउँ यसलाई। त्यसो हो भने यसलाई त मैले माइनस कमले एक्स माइनस why भन्छु, is divisible 5 माथि भनेको छ नि हामीले। पाइयो अब त। Therefore y comma x belongs to R त भन्न पाएँ नि, यसरी त भन्न पाएँ, ठिक छ? ल अब यो सिमेट्रिक भयो, लास्ट ट्रान्जिटिभ गरौँ एउटा।
ल सर, आज यति गर्ने कि टाइमलाई पनि ख्याल गर्नुपर्छ नि त।
यो पह यसलाई त भ्याउनु पऱ्यो नि, ट्रान्जिटिभ त पुरा हाल्नु पऱ्यो नि, आजमा छोडिदिने र।
नै यता अर्को क्लास छ कि 8 बजेदेखि।
सरले दिनुहुन्छ एक दिन सक्दिनुहुन्छ क्या।
ए भरत, म भरत बोल्दैछु सर।
होइन पह यसको थर्ड भ्याउँछु र बल्ल जाउँला क्या, एउटा यति छ।
हुन्छ।
चिन्नु भएन सरले।
सर म भरत सर बोल्दैछु।
ए सर ल ल पर्ने यो यति भ्याएर है, यति छोडियो कि।
यता अब भोलिदेखि ख्याल गर्नु पर्ला। आजलाई म 8-10 भनिदिन्छु, उता अर्को पनि क्लास हुन्छ, यही दुइटा लिङ्क मिल्ने हुन्छ कि टिम्समा जस्तो।
ल ल ल ओके ओके, मैले चाहिँ यो एउटा यो भ्याउनु लाग्यो, भ्याइदिन्छु भनेर भ्याएमा चाहिँ फेरि अहिलेको है हामीले के गर्छ भन्दाखेरि आइडिया चाहिँ एक्स कमा why आरमा पर्छ भनेर लिन्छ, अनि why comma Z पनि आरमा पर्छ भनेर लिन्छ। आफैले मानेको तपाईँले देखाउनु पर्ने कि एक्स कमा जेड चाहिँ आरमा पर्छ भनेर चाहिँ यो देखाउँछ है त। यसलाई चाहिँ प्रुभ गर्नु लेट गरौँ न त भएकोलाई, let x comma y belongs to R, then के भन्न पायो? X minus y is divisible by 5 भन्न पाइयो है। त्यसपछि अझै अर्को let y comma z belongs to R, यसलाई पनि then y minus z is divisible by 5 भने है मैले। तपाईँले देखाउनु पर्ने न हो एक्स माइनस जेडलाई चाहिँ देखाउनु पर्ने छ। यो भनेको मैले अलि मिलाएँ भने x plus y minus y, यसो गरौँ, यता माइनस लेखेँ यता प्लस लेखौँ, अनि यसरी जेड, यो त भन्न पाइयो नि है, ठिक छ।
एउटै हो कुरा।
अनि त्यसपछि हेरेर यो एक्स माइनस why छुट्टै बनाएर ब्राकेट जस्तो दिएर अनि यो why minus माथिको कन्डिसन हेर्नुहोस् त, एक्स माइनस why पनि डिभिजन बाई 5 भनेको छ, why minus Z पनि डिभिजन बाई 5 भनेको छ। अब दुइटै डिभिजन बाई 5 छ भने तिनीहरूको सम पनि त डिभिजन बाई 5 हुन्छ नि त।
ल ठिक छ सर, बुझियो।
हो त्यो चाहिँ। अनि लास्टमा चाहिँ therefore x comma z belongs to R भनिदिने है त। ल यति नै गरौँ आजलाई।
हुन्छ सर।
ओके ओके ल बाई।
र क्लास के छ, कतिको छ, के भन्दै हुनुहुन्छ क्लास साथीहरूलाई ग्रुपमै सोधौँला है।
सोधौँ।
क्लास ठिक छ एकदम।
सर हजुर नै होस्ट हुनुहुन्छ, हजुरले इन गर्नु पर्यो।
ल ल म इन गर्छु है त ल।